फाइनली आज एसईईको रिजल्ट आइसकेको छ र एसईई दिएर बस्नुभएका सबै भाइ बहिनीहरूले रिजल्ट हेर्दै हुनुहुन्छ र रिजल्ट कतिको राम्रो आइरहेको छ भने कतिको नराम्रो परिणाम आइरहेको छ, अर्थात् फेल भइरहनु भएको छन् र एनजी देखा परिरहेको छ भने कतिले चाहिँ सर्भर बिजी भएको कारण वेबसाइटहरूबाट चाहिँ रिजल्टहरू हेर्न सकिरहनु भएको छैन। र तपाईहरूले रिजल्ट अहिलेसम्म जति पनि हेर्नुभयो, रिजल्ट हेर्दाखेरि चाहिँ आधा जसो चाहिँ फेल भएको जानकारी पनि समाचारहरूमा आइरहेको छ र त्यो क्रम निरन्तर रहिरहेको भन्ने छ। र अहिले भर्खरै समाचार अनुसार चाहिँ हाम्रो अहिलेको चाहिँ एसईई चाहिँ 71 सालतिर फर्कियो भनेर पनि समाचारहरू आइरहेको छ। एसईईको रिजल्ट अहिले यस्तो अवस्थामा हुनुमा चाहिँ म धेरै जस्तो के भन्न चाहन्छु भने चाहिँ टिचरहरूको पनि यसमा केही गल्ती छ भनेर चाहिँ भन्न चाहन्छु। किनभने उहाँहरूले अलि राम्रोसित पढाउन सक्नु भएन होला, सायद टाइम दिन सक्नु भएन, राजनीतिकतिर धेरै धकेलिनु भएको छ र त्यस कारणले गर्दा पनि उहाँहरूले राम्रोसित पढाउन सक्नु भएन। हामी विद्यार्थीहरूले त पढिरहेका हुन्छौँ र एकदमै राम्रो गर्ने कोसिसमै हुन्छौँ र हामीले राम्रै इक्जाम दिएको पनि हुन्छौँ, तर परिणाम राम्रो नआउन सक्छ र त्यस कारणले गर्दा परिणाम नराम्रो आएमा पनि हामीहरू दुखी चाहिँ हुनु हुँदैन। त साथीहरू, तपाईँहरूको रिजल्ट राम्रै होस् भन्ने मेरो पनि शुभकामना रहेको छ र जति पनि पास हुनुभयो उहाँहरूलाई बधाई फेरि पनि, र जति पनि अब रिजल्ट हेर्न बाँकी हुनुहुन्छ बाँकी सबै भाइ बहिनीहरूलाई चाहिँ श्री पशुपतिनाथले सबैको रिजल्टमा चाहिँ राम्रो होस् भन्ने चाहिँ कामना गर्दछु। पशुपतिनाथले हेर्नुहोला, उहाँहरूको पनि रिजल्ट राम्रै रहोस् र राम्रो अङ्कको साथ पास हुनुहोला। र मेरो युट्युब च्यानलमा हेर्नुहुने सबै दर्शक भाइबहिनी तथा अभिभावकहरू हुनुहुन्छ, जो पनि हुनुहुन्छ उहाँहरूलाई हेर्दै रहनुहोला। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनुहोला भन्दै म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु र आउँदा दिनहरूमा पनि मेरो भिडियो चाहिँ हेर्न नछुटाउनुहोला। यदि तपाईँहरूले एसईई रिजल्ट हेर्न सकिरहनु भएको छैन भने चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर छोड्नुहोला, सिम्पल नम्बर छोड्नुहोला अनि डेट पनि छोडिराख्नुहोला। म तपाईँहरूको रिजल्ट हेरिदिने प्रयास गर्नेछु। यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्कार।